दर्शकवृन्द, जय मसीह, साथै भेरी गुड मर्निङ। आज फेरि तपाईहरुको माझमा म यसरी परमेश्वरको वचन लिएर आउन पाउँदा आभारी छु। यो बिहानीमा आउनुहोस्, हामी सँगै परमेश्वरलाई धन्यवाद दिउँ। दयालु सर्वशक्तिमान पवित्र परमेश्वर, तपाई राजाहरूका राजा अनि प्रभुहरूका प्रभु, तपाई अब्राहम, इसहाक र याकूबका परमेश्वर, हे हाम्रा सनातन परमेश्वर, हामी तपाईको शरणमा आउँछौँ र हामीलाई यो सुन्दर बिहानी दिनुभएको लागि हामी तपाईलाई धन्यवाद दिँदछौँ। हे प्रभु, आज हामीलाई फेरि एउटा नयाँ दिन तपाईले दिनुभएको छ र यो दिनमा हामी तपाईको महिमा गर्नलाई उपस्थित भएका छौँ। हे पवित्र परमेश्वर, आज म तपाईको माझमा वचनहरू बोल्न गइरहेको छु। प्रभु, तपाईले मेरा पाप र अधर्म मेटिदिनुहोस् र हे पवित्र परमेश्वर, तपाईको पवित्र आत्माको उपस्थिति दिनुहोस्। म सुनाउने र सुन्ने सम्पूर्ण श्रोताहरूको माझमा तपाईको उपस्थिति होस् र जसले यो वचनलाई सुन्नुहुन्छ उहाँलाई तपाईले आशिष दिनुहोस् र तपाईको वचन नै हाम्रो मार्गदर्शन बन्न सकोस् भन्दै यी सम्पूर्ण बिन्ती अनि प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। श्रोताबिन, मैले आशा गरेको छु तपाईहरूले निरन्तर यहाँ राखिएका भिडियोहरू हेर्नुभएको छ र कतिले कमेन्ट गर्नुभएको छ। तपाईहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आज तपाईहरूको माझमा एका बिहानी परमेश्वरले दिनुभएको यो उपहारको जीवनलाई म तपाईहरूको माझमा परमेश्वरको महिमाको खातिर र परमेश्वर पवित्र परमेश्वरको यो वचनलाई तपाईहरूको माझमा पस्किने अनुमति चाहेको छु र यहाँहरूलाई यो वचनमा परमेश्वरले प्रशस्तै आशिष दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। आउनुहोस्, तपाईँ र म सँगसँगै हाम्रो पवित्र बाइबलबाट पुरानो करारमा रहेको राजा दाउदद्वारा लेखिएको भजन सङ्ग्रहको पुस्तक 91 अध्यायलाई हेर्नेछौँ र यहाँ चाहिँ एउटा विश्वासीको सुरक्षा भनेर हामीले शीर्षक पाउँदछौँ र तपाईँ र म यदि विश्वासी हौँ भने हाम्रो सुरक्षा के छ, आज हामी यसलाई गहिराइमा बुझ्नेछौँ। हेर्नुहोस्, म पद 1बाट पद 10 सम्म पढ्न गइरहेको छु। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना पाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र उहाँको विश्वसनीयता तिम्रो ढाल हुनेछ र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्टि हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। हामी सबैले भन्न सक्छौँ आमेन। परमेश्वरको यो वचनले हामीलाई ढाढस दिन्छ, किनभने सर्वशक्तिमान परमेश्वर जसले चाहिँ हामीलाई आफ्नै प्वाखले छोप्नुहुन्छ र घातक चोटहरूबाट बचाउनुहुन्छ, महामारीबाट बचाउनुहुन्छ, रुढीबाट बचाउनुहुन्छ भनेर यहाँ लेखिएको छ।
र यहाँ यस्तो कुरा लेखिएको छ कि तपाईँ र मेरो अगाडि ठुला ठुला घटनाहरू घट्नेछन्। तपाईँ र मेरो अगाडि चाहिँ मानिसहरू, धेरै मानिसहरूले विपत्ति हुनेछ र मानिसको नष्ट भइजानेछ, तर पनि तपाईँ र मलाई परमेश्वरले रक्षा गर्नुहुनेछ भनेर भनेको छ। श्रोताबिन, के तपाईँ यो कुरालाई विश्वास गर्नुहुन्छ कि परमेश्वरले चाहिँ हामीलाई सुरक्षा दिनुहुन्छ भनेर, परमेश्वरले चाहिँ हामीलाई रक्षा गर्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ? यो कुरालाई मैले विश्वास गर्छु। जसरी राजा दाउदले आफूलाई त्यो सुरक्षाको महसुस गर्नुभएको छ, त्यो महसुस तपाईँ र मैले पनि हृदयमा गर्नुपर्ने हुन्छ। किनभने परमेश्वर तपाईँ र मलाई बचाउनको लागि तत्पर हुनुहुन्छ। तपाईँ र म अहिले बाँचिरहेको यो शारीरिक जीवनमा पनि परमेश्वरका स्वर्गदूतहरूले सधैँभरि हामीलाई रक्षा गरिरहेका हुन्छन्। यहाँ पद 11 ले भन्छ, किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ। यो कस्तो अचम्मको कुरा हो। स्वर्गका परमेश्वरले तपाईँ र मलाई आफ्ना स्वर्गदूतहरूको प्रयोग गरेर रक्षा गर्नुहुनेछ। तपाईँ र मलाई रक्षा गर्नको लागि स्वर्गदूतहरू सधैँभरि तत्पर रहन्छन्। यो संसारमा यदि तपाईँ र मेरा यी आत्मिक आँखाहरू खुलिएको भए हामीले यो दुष्ट शैतान र उसका दूतहरूलाई तपाईँ र मलाई हर पल धोका दिनलाई, तपाईँ र मलाई चाहिँ घात पुर्याउनलाई उनीहरू रेडी छन्। तर तपाईँलाई थाहा छ, तपाईँ र मैले परमेश्वरको वचनलाई विश्वास गरेको खण्डमा, उहाँको वचन मुताबिक हामी चलेको खण्डमा, उहाँका आज्ञाहरूलाई हामीले पालना गरेको खण्डमा परमेश्वरका स्वर्गदूतहरूले तपाईँ र मलाई ती खतराबाट, ती चाहिँ शैतानिक दूतहरूबाट बचाउनको लागि सधैँभरि तत्पर रहन्छन् र तपाईँ र मलाई रक्षा गर्नको लागि र एउटा निस्वार्थ सेवामा स्वर्गदूतहरू खटिएका छन्। यदि तपाईँ र मैले पवित्र आत्माको आवाजलाई सुनेको खण्डमा अनि उहाँलाई हामीले हाम्रो जीवन समर्पित गरेको खण्डमा, हामीले हरेक कामहरू गर्नुभन्दा पहिला उहाँलाई सोधेको खण्डमा परमेश्वर सर्वशक्तिमानले हामीलाई छत्रछाया बनी राख्नुहुनेछ र उहाँ सधैँभरि हामीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउन तयार हुनुहुन्छ। तपाईँ र मैले दुष्ट मानिसहरूको चाललाई हेर्नेछौँ र उनीहरू नष्ट भएको त्यो प्रतिफललाई मात्रै देख्नेछौँ। यदि परमप्रभु सर्वशक्तिमान जो चाहिँ हाम्रो ढाल हुनुहुन्छ, उहाँ हाम्रो पर्खाल हुनुहुन्छ, उहाँलाई हामीले वासस्थान बनाएको खण्डमा हाम्रो घरको अगाडि कुनै विपत्ति आउने छैन भनेर वचनले हामीलाई उत्साह दिन्छ। यसको मतलब तपाईँ र मलाई अति सामान्य समस्याहरू नआउने होइन। तपाईँ र म यो पापपूर्ण जगतमा छौँ। तपाईँ र मलाई कहिल्यै आँधीबेरी चल्न सक्छ, कहिल्यै तपाईँ र मलाई चाहिँ वज्रपात लाग्न सक्छ। यो पृथ्वी एउटा आफै पनि प्रसव वेदनाले छटपटिएको छ। यहाँ चाहिँ पृथ्वीले चाहिँ एउटा आर्तनाद गरिरहेको छ। यो पृथ्वी चाहिँ शुद्ध पवित्र छैन मित्र। जुन दिन अदनको बगैँचामा आदमले पाप गरे, त्यो दिनबाट रुखबाट पातहरू झर्न सुरु गर्यो। त्यो दिनबाट गुलाबको फुलमा काँडा थिएन, काँडा उम्रिन थाल्यो, सिउरी उम्रिन थाल्यो र त्यसले तपाईँ र मलाई पीडा दिइरहेको छ। किनभने तपाईँ र मलाई त्यसले पीडा दिइरहेको छ। तर पृथ्वीमा सर्वत्र दुःख भने यहाँ छैन, किनभने यहाँ अझै पनि आशा छ। किनभने त्यो काँडाले ढाकेको गुलाब फुलिरहेको छ र त्यो झरेको पात झरेको रुख फेरि पलाइरहेको छ। त्यसै कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई धेरै नै प्रेम गर्नुहुन्छ। यहाँ शान्तिको बाटो म तपाईँको माझमा पहिलो अध्यायबाट केही कुरा पढ्न चाहन्छु। प्रकृति तथा प्रकाशले समान रूपमा परमेश्वरको प्रेमको साक्षी दिन्छ। स्वर्गमा हुनुहुने हाम्रा परमेश्वर पिता ज्ञान आनन्दको मुहान हुनुहुन्छ। प्रकृतिका अद्भुत तथा सुन्दर वस्तुतर्फ हेर्नुहोस्। मानिसहरूका मात्र होइनन्, तर सम्पूर्ण प्राणीहरूका खाँचोहरू तथा प्रसन्नताप्रति तिनीहरूका अद्भुत संयोजनको बारेमा विचार गर्नुहोस्। घाम र पानी जसले पृथ्वीलाई प्रसन्न तुल्याउँछ तथा ताजा पार्दछ, डाँडाकाँडा समुद्र एवं समथल भूमि सबैले हामीसँग सृष्टिकर्ताको प्रेमको बारेमा बोल्दछ। परमेश्वरले नै आफ्ना सबै प्राणीहरूका दैनिक आवश्यकताहरू जुटाउनुहुन्छ। भजन सङ्ग्रहका लेखकले भन्छन्, सबै प्राणीहरूका आँखाले तपाईँतिर हेर्छन् अनि तपाईँले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ। तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। भजन सङ्ग्रह 145:15 र 16 हामीले हेर्न सक्छौँ। आज तपाईँ र मलाई यहाँ चाहिँ काँडा र सिउडीको सङ्कट परीक्षा जसले चाहिँ जीवनलाई परिश्रम र फिक्रीले भरिपूर्ण तुल्याएको कुरा यहाँ बताइएको छ। वास्तवमा यी सबै परमेश्वरका योजना मुताबिक पापले ल्याएको विनाश र पतनदेखि उसलाई अथवा मानव जातिलाई उचाल्ने प्रक्रियामा एउटा प्रशिक्षण दिलाउनको लागि, उसैको भलाइको लागि नियुक्त गरिएको थियो, तपाईँ र मेरो भलाइको लागि। यद्यपि यो संसार पतित अवस्थामा छ, तैपनि यहाँ सर्वत्र शोक विपत्ति भने छैन। स्वयं प्रकृति आफैमा पनि आशा तथा सान्त्वनाका सन्देशहरू छन्। त्यहाँ डाँडा काँडाहरूमाझ, त्यहाँ काँडाहरूको माझ फुल छन् र काँडाहरू गुलाबले ढाकिएका छन्। प्रत्येक कोपिला बढ्दै गरेका प्रत्येक घाँसका टुप्पामा परमेश्वर हुनुहुन्छ भनी लेखिएको छ। आफ्नो खुसीमा गीतहरूका साथ वातावरणलाई गुन्जयमान तुल्याउने सुन्दर चराचुरुङ्गीहरू, हावालाई सुगन्धित तुल्याउने रङ्गीचङ्गी फुल र जीवित हरिया पातहरूका साथ वा वन जङ्गलमा अग्ला रुखहरू, यी सबैले हाम्रा परमेश्वर कोमल पैतृक फिक्री तथा आफ्ना सन्तानहरूलाई खुसी राख्ने उहाँको इच्छाको गवाही दिँदछ। यति सुन्दर कुरा यहाँ लेखिएको छ। परमेश्वर पैतृक फिक्रीप्रति वास्ता छ, तपाईँ र मेरो वास्ता गर्नुहुन्छ स्वर्गमा बस्नुहुने परमेश्वर। आज यी सब कुराले अझै पनि आशाहरू छ भनेर दिएको छ। तपाईँ र म निराशा हुनुपर्ने छैन। परमेश्वरले तपाईँ र मलाई सधैँभरि आफ्ना स्वर्गदूतहरूद्वारा रक्षा गर्नुहुन्छ। त्यो बेला जुन बेला तपाईँ चाहिँ अप्ठ्यारो घडीमा आउनुहुन्छ, तपाईँको परिस्थिति बिग्रिन्छ, तपाईँ खराब परिस्थितिमा हुनुहुन्छ, तपाईँको मनस्थिति बिग्रिन्छ, तपाईँ ओह्रालो लागेको मृगलाई एउटा बासोले पनि खेद्छ भनेर भनेको एउटा उखानलाई तपाईँले बुझ्नुहोस्। हामी त्यसै गरी शैतानबाट प्रत्येक पल पल खेदिएका छौँ र हामी घातक ढुँडीबाट बच्नको लागि सर्वशक्तिमानको छत्र छायामुनि जानुपर्छ। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि जय मसीह।